नेपाल फर्किएपछि उसले यहाँको मेडिकल जुन रिपोर्टहरू हुन्छ त्यो पेस गरेर त्यसको अङ्गभङ्ग मार्फत क्षतिपूर्ति लिन पाउँछ। त्यसको एमाउन्ट छ 7 लाखसम्म, अङ्गभङ्गको मात्रा अनुसार 7 लाखसम्मको उसले क्षतिपूर्ति लिन पाउँछ। अर्को त्यो व्यक्तिको मृत्यु भयो भने उसको परिवारलाई अहिले 7 लाख छ, तर यो छिटै 10 लाख हुँदैछ, उसले 10 लाख रुपियाँ पाउँछ। र उसको बच्चाहरू 18 वर्ष नपुगिन्जेलसम्म शैक्षिक छात्रवृत्ति पाउँछ। यति चाहिँ त्यो 1500 बापतको सुविधा, सुविधा त के भने क्षतिपूर्ति भनौँ, त्यो सरकारले दिन्छ। त्यसपछिको तलको छ 3 नम्बरको बिमा। त्यो बिमा बापत चाहिँ, त्यो बिमा भनेको चाहिँ 2.5 वर्षको हुन्छ, तपाईँहरूको त्यो अमाउन्ट भनेको 2.5 वर्षको त्यो बापत चाहिँ त्यसले चाहिँ अङ्गभङ्गमा दिँदैन, मृत्युमा मात्रै दिन्छ। यदि त्यो गरेर आएको व्यक्तिको मृत्यु भयो भने 15 लाख रुपियाँ त्यहाँबाट दिन्छ। त्यसको लागि यो बिमा गराइएको छ। र यति भइसक्यो। अब सामाजिक सुरक्षाको चाहिँ अहिले मैले भनिनँ, किनभने दोस्रो स्लाइड चाहिँ त्यही बारेमा छ। सामाजिक सुरक्षाको 2308बाट चाहिँ के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब म दोस्रो स्लाइडमा जान्छु। वैदेशिक रोजगारीको लागि 79 चैत 8बाट सुरु भएको सामाजिक सुरक्षा सुरुमा धेरै नै विरोध भयो, टिका टिप्पणी भयो, मिडियाहरूमा धेरै नै आयो, सोसियल मिडियाहरूमा धेरै नै आयो। यो चाहिँ कर्मचारीलाई तलब नपुगेर यो बनाएको हो, यो हाम्रो लियो, हामीसँग यसरी लियो सरकारले जबरजस्ती भन्ने खालको आयो। अब यो त्यतिखेरको एउटा त्यस्तै खालको माहौल पनि बन्यो, धेरैलाई त्यो भ्रम पनि पर्यो। अब यो चाहिँ सरकारले ऐनबाट गाइडेड गरेर सरकारले प्रत्याभूति लिएको सामाजिक सुरक्षा कोष हो, त्यसमा कुनै दुविधा लिनु पर्दैन। यसमा चाहिँ यति धेरै सेक्युर गरिदिएको छ यसलाई कि ऐनले नै भनेको छ हामीले यो जम्मा गरेको 2308 रुपियाँ तलबमा खर्च गर्न पाइँदैन, भत्तामा खर्च गर्न पाइँदैन। त्यो कहाँ पाइन्छ त्यसको छुट्टै छ। त्यहाँको सामाजिक सुरक्षा कोषमा काम गर्ने कर्मचारीले तलब नेपाल सरकारले अर्थ मन्त्रालयबाट छुट्टै विनियोजन गरेर दिन्छ, उहाँहरूलाई कार्यालय सञ्चालन खर्च पनि छुट्टै दिन्छ। यो पैसाबाट गर्न पाइँदैन एक रुपियाँ। यो पैसा चाहिँ उसले लगानी गर्छ। भर्खरै सुन्नुभयो होला, एसडिआई यो जुन हाइड्रो पावर डेभलपमेन्टको छ त्योसँग एग्रिमेन्ट गरेर सामाजिक सुरक्षा कोषले 3 दिन अगाडि कि अब हाइड्रो पावरमा पनि लगानी गर्दैछ। त्यहाँबाट आएको प्रतिफलहरू सबै यसले जोडेर राख्ने हो र त्यो पछि कहाँ जान्छ भनेर अलिकति थोरै म पछि भनौँला। र अहिलेसम्म वैदेशिक रोजगारीमा आउनुभएको साथीहरू 6,15,000 त आबद्ध भइसक्नु भएको छ सामाजिक सुरक्षा कोषमा। यो एक दिन अगाडिको तथ्याङ्क हो यो। र सामाजिक सुरक्षा कोषमा चाहिँ यसको चाहिँ सफ्टवेयरमा पेमेन्टमा केही समस्या आयो भने हामीलाई फोन गर्दा नि यसको समाधान हुँदैन। त्यही भएर कृपया फोन नगर्नु होला। त्यसको लागि तल वाट्सएप नम्बर त्यहाँ अलिकति छेलिएछ, त्यो वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप र भाइबर हो त्यो। त्यहाँ गर्नुभयो भने मैले दुई तिनजनालाई टेस्ट गराएको थिएँ, यो नम्बर दिएको थिएँ, उहाँहरूले 2 दिनपछि भयो काम भन्नुभएको छ भनेपछि रेस्पोन्स हुन्छ। रेस्पोन्स हुने वाट्सएप नम्बर हो नेपालको, उहाँहरूको आइटीको मान्छेको यो, उहाँहरूले यो रेस्पोन्स गर्नुहुन्छ। केही समस्या भयो, पेमेन्टमा समस्या भयो, केही सोध्नु पऱ्यो भने त्यहाँ लेखेर पठाउनु भयो भने उहाँहरूले त्यसको रेस्पोन्स गरिदिनुहुन्छ। त्यो वाट्सएपमा सोध्नु होला। अब त्यसपछि सामाजिक सुरक्षा कोषमा कति चाहिँ पैसा जम्मा गर्नुपर्छ भन्दा अहिले मैले भनिहालेँ, 2308 रुपियाँ जम्मा गर्नुपर्छ कम्तीमा। बढीमा चाहिँ 3 गुणासम्म 32,460सम्म जम्मा गर्न पाइन्छ। त्यहाँदेखि उता चाहिँ पाइँदैन, त्यतिसम्म जम्मा गर्न पाइन्छ सामाजिक सुरक्षा कोषमा। अब त्यो बढी जम्मा गरेको कहाँ जान्छ पनि छ, त्यो त्यतातिर म गइनँ। अब तपाईँले न्यूनतम जुन जम्मा गर्नुहुन्छ त्यो पैसा चाहिँ कहाँ जान्छ त्यो चाहिँ म भन्छु। 2308 रुपियाँ जुन जम्मा गर्छौँ त्यसबाट उसले 3वटा स्किम दिन्छ हामीलाई। अब यसलाई बुझ्नको सजिलोको लागि एउटा दुर्घटना भयो, अशक्त भयो एउटा स्किम, दुर्घटना भयो अथवा मृत्यु भयो अर्को स्किम, दुर्घटना पनि भाग्यमानी भइयो, दुर्घटना पनि भइएन, अपाङ्ग पनि भइएन, मृत्यु पनि भइएन, तर बुढो त पक्कै हुन्छ, बुढो भएपछि अर्को स्किम। तिनवटा स्किम, तिनवटा स्किममा चाहिँ यो सामाजिक सुरक्षाले प्रत्याभूत गरेको छ। दुर्घटना भयो, अशक्त भयो भने 1 लाख रुपियाँसम्मको उपचार खर्च, जस्तो यहाँ गरे पनि हुन्छ, साउदीमा भयो 1 लाख बिल चाहिँ चाहियो, त्यो बिल चाहिँ हामीले नेपालमा पेस गरिदिनु पर्यो, उसले 1 लाखसम्म शोध भर्न दिन्छ। दुर्घटनाको उपचार भयो, निको भयो, सकिहाल्यो। तर एउटा कसले काहीँ के हुन्छ, दुर्घटनामा अशक्त पनि हुन्छ, अशक्त भनेको दुई खालको हुन्छ, एउटा स्थायी अशक्त, एउटा अस्थायी अशक्त। अस्थायी भनेको चाहिँ कस्तो हो भने मानिलिनुहोस् हात भाँचियो, तर त्यो हात त पछि निको त हुन्छ, त्यो अस्थायी भयो होइन। हात भाँचिएर यस्तो भएको अवस्थामा काममा जान त पाइँदैन। काममा जान नसकेको अवधिमा त अब हामीलाई चाहिने भनेको त्यस्तै समस्यामा त हो सामाजिक सुरक्षा भनेको त। अब त्यो त समस्या किन कम्पनीले नो वर्क नो पे भनिदिएला, काम गरेको छैनस् होइन, माफी तलब भनिदिएला उसले फेरि। त्यो भएको हुनाले जबसम्म हामी अशक्तको कारणले काममा जोइन गर्न सक्दैनौँ तबसम्मको लागि मासिक 6492 रुपियाँ सामाजिक सुरक्षा कोषबाट लिन सकिन्छ। तर यो चाहिँ काममा जोइन भइसकेपछि स्यालेरी सुरु भएपछि पाइँदैन, फेरि स्यालेरी नपाउने अवधिको लागि चाहिँ कम्तीमा मान्छेलाई त जोगाउनु पर्यो, औषधि खुवाउनु पर्यो भनेर कम्तीमा 6492 60% हो त्यो मैले हिसाब गरेर निकालेको। यो फेरि बढ्दै जान्छ, घट्न चाहिँ घट्दैन, किनभने यो आधारभूत तलबसँग यसलाई टाइअप गरेको हुनाले आधारभूत तलब बढ्दै गएको हुनाले अहिले 10,000को भएको हुनाले यो हिसाब आएको हो, यो 6,000 पाउनुहुन्छ। अर्को चाहिँ भयो स्थायी। स्थायी मतलब औँलै गयो, हातै गयो, खुट्टै गयो होइन, जस काम गर्न नसक्ने अवस्था भयो भने त्यो मान्छेलाई त अब आजीवन त्यति नै रकम आजीवन मासिक सामाजिक सुरक्षा कोषबाट उहाँलाई उपलब्ध हुन्छ। उहाँ नेपाल जानु पर्यो भने उहाँले पाउनुहुन्छ, त्यो भयो। र यस्तो सेवा यो गफै मात्रै लाग्यो कि भन्नुहुन्छ होला भनेर त्यो तल लेखिदिएको छु। अहिलेसम्म यो क्षतिपूर्ति चाहिँ 2619 जनाले लिइसक्नु भएको छ, उहाँहरूले यो सेवा लिइसक्नु भएको छ। दोस्रो, मृत्यु भयो। मृत्यु भयो भने मृत्यु भएको दिनसम्म त्यो व्यक्तिले जति जम्मा गर्नुभएको थियो त्यो पैसा सबै रिटर्न ब्याक परिवारलाई दिन्छ, एक रुपियाँ नै राख्दैन, सबै पैसा फिर्ता। र उहाँको परिवारलाई चाहिँ 4328 रुपियाँ प्रति महिना र उहाँको बच्चाहरू जो 21 वर्ष पुग्नु भएको छैन उहाँहरूको पढाइ खर्च भनेर 4328 रुपियाँ, 3000, 4028, 4328 गरेर 8600 समथिङ यति रुपियाँ चाहिँ मासिक उपलब्ध गराउँछ। र अन्तिम क्रिया खर्च 25,000। र यो सेवा, यो क्षतिपूर्ति अहिलेसम्म 442 जनाले लिइसक्नु भएको छ सामाजिक सुरक्षा कोषबाट। नेक्स्ट चाहिँ अब वृद्ध भइयो, 60 वर्ष पुगेपछि वृद्ध मान्छ सामाजिक सुरक्षा कोषले। त्यसपछि चाहिँ तपाईँले जम्मा गरेको रकमको अनुपातको आधारमा, यो सेम हुँदैन सबैलाई, फरक फरक हुन्छ, त्यही भएर मैले एमाउन्ट लेखेको छैन। त्यो आधारमा चाहिँ पेन्सनको व्यवस्था गरिएको छ। त्यसको एउटा फर्मुला छ, त्यो फर्मुलाको आधारमा पेन्सन मासिक लिन पाइयो, लौरो टेक्दै गएर पेन्सन झिकेर आउन पाइयो। त्यतिखेर भेट हुन्छ, ओहो साउदीमा सँगै थियौँ भनेर पेन्सन एकछिन गफ गरेर कहिले आउनुभयो साउदी, नाति नातिना कहाँ छन् है, साउदीमा त खबरमा भेट भएको थियो नि त भनेर, अनि त्यहाँबाट त्यो चाहिँ पेन्सन त्यतिखेर लिन पाइयो। त्यसपछि